संसार अटाउने एक हल पाखोबारी हाम्रो घरको हुलिया यस्तै यस्तै थियो। म पढ्दै थिएँ गाउँकै उच्च माविमा। भाइले 8 पास गरेर 9 पढ्दै थियो। गाउँमा युद्धको आगो सल्कियो। म बाध्यताले जङ्गल पसे, भाइ सहर पस्यो। आमा बाबाको दैनिकी कसरी बित्यो हेक्कै भएन। म युद्धले संसार जित्ने सपना बोकेर हिँडेको मान्छे। एक दिन भाइ प्रहरीको मोर्चाबाट युद्धमा लड्दै रहेछ। म मुक्ति मोर्चाको लडाकु भएर लडेँ। घमसान युद्ध भयो, हामी आम्ने सामने भइयो। कति साथीहरूले शहादत प्राप्त गरे र शहीद भए। भाइ प्रहरीहरूसँगै लडिरह्यो। कति प्रहरीहरूले ज्यान फाले, उनीहरू हाम्रा लागि गद्दार थिए। युद्ध रोकियो, शान्ति सम्झौता भए। म असक्षम भएर घर फर्कन बाध्य भए। बाबाले संसार छोडिसकेका रहेछन्। भाउजू सहरतिरै। आमालाई सेतो वस्त्रमा देखिरहँदा आँखाबाट आँसु थामिएन। थुप्रै वर्ष बिते, भाइ आएन। किन आएन, खोइ किन आएन? बिदा मिलेन कि उसले मलाई दुश्मन देखिरह्यो। यस वर्ष तिहारकै दिन भाइ टुप्लुक्क आइपुग्यो। मैले मखमलीको माला उने ओखर फोरे ढोकामा टिका थाप्न भाइ बस्यो मेरो अघि। मैले सप्तरङ्गीको टिकाको थाली लिएर बसेँ। म झसङ्ग भएँ भाइको निधार सग्लो नदेखेपछि। त्यही युद्धमा मेरो राइफलको गोलीले उसको निधार फोरिएको रहेछ अनि उसकै बन्दुकको गोलीले मेरा हातका औँला गुमेका रहेछन्। त्यही कालो दिन सम्झेर धेरै बेर रोएँ। भाइ पनि अघोरै रह्यो। हामीले अङ्गालो मारेर तिहार मनायौँ। आमाले हाम्रो अङ्गालोलाई स्नेहिल प्रेमसँगै तेलको घेराले एक फन्को लगाइन्। हामीले आँसुको सेलरोटी पकायौँ। सकेनौँ खुसीका टिका लगाउन। भाइले मेरा गुमेका औँला खोजिरह्यो, जसले निधारमा टिका लगाइरहन्थ्यो। मैले उसको सग्लो अनुहार खोजिरहेँ, जहाँ मैले सधैँ टिका लगाइरहन्थेँ, जहाँ मैले टिका लगाइरहन्थेँ।